सम्पूर्णलाई नमस्कार। सेवा 2081 साल भदौ आज 2 गते। यहाँ चाहिँ भोलि ठुलो मेला लाग्दैछ हाम्रो भालु खोलाको शिरमा। सम्पूर्णलाई मैले निम्तो गरेँ। अब हामी यहाँ आज चाहिँ सरसफाइ अभियानमा आएको छौँ। म तपाईँहरूलाई भरे देखाउँछु। यो चाहिँ जालपा देवी, हेर्नुहोला, जालपा देवी हो। तपाईँहरूलाई यो सरसफाइ अभियानमा हामी चाहिँ अहिले आएको छौँ। यो भोलि मेलाको लागि, भोलि ठुलो हाम्रो यहाँ पूर्णे मेला लाग्छ। यो भालु खोलाको शिर हो। यसरी पानी यहाँदेखि चाहिँ भालु खोलाको अब उम्रेको हुँदैन, यो उम्रेको यो कालीनाग, यो सिद्ध शिकारी, यसरी चाहिँ यहाँ पानी उम्रेको हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी। यहाँ चाहिँ पाखी भागीरथ गङ्गा जल शिकारी, सिंह झाँक्री, दारे शिकारी यस्तो छ है हजुरहरू। हामी भोलि मेलाको लागि यसरी आएको छौँ। यहाँबाट यसरी माथिबाट उम्रन्छ। र तपाईँहरूको चाहिँ यो विशेष गरी चाहिँ एउटा यो दुधिलोको फेदबाट यो धेरैवटा दुधिलो उम्रिएको छ। यो एउटा भएको, अर्को यहाँ त्यही जराबाट अर्को जराबाट यो यसरी जराबाट यो जन्मिएको छ। फेरि त्यहाँबाट गएर माथिबाट गएर अर्को जराबाट त्यसरी जन्मिएको छ। यो दुधिलो त्यसरी, अनि यो पनि जन्मिएको छ। एउटै दुधिलो हो। यो चाहिँ शिरमा भालु खोलाको शिर हो। यहाँ चाहिँ अब तपाईँहरूलाई म सरसफाइ अभियानमा लागेको छु। म भरे सरसफाइ गरिसकेँ भने देखाउँछु। अब त्यस्तो फोहोर छ, हेर्नु होला। तपाईँहरूलाई म अब फेरि अब भरे चाहिँ राम्रो राम्रो बनाएर देखाउँछु। हामी यसरी अब साथीहरू आउँदैछौँ, हामी सरसफाइ अभियानमा लाग्दैछौँ। म तपाईँहरूलाई अरू भरे देखाउँ है त। धन्यवाद। भालु खोलाको शिर, देवी स्थान। यसरी हामी चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ, अङ्कलहरू आउनु भएको छ। म तपाईँहरूलाई म सरसफाइ गरिसकेपछि अर्को भाग देखाउँछु। हामीले सरसफाइ सकियो, सबैजना आएर सरसफाइ गरेका छौँ। सरसफाइ अभियानमा छौँ। आज चाहिँ सरसफाइ सकिसक्यो। अब यो त यत्तिकै छोडिदिउँ कि भनेको थिएँ, यसरी बनाइयो पोखरी। ल हेर्नु होला, अघि त्यस्तो थियो, अहिले यस्तो बनाइयो। पुरा सरसफाइ गरिसक्यौँ। अब भोलि मेला आउनको लागि चाहिँ सबैलाई मेरो अनुरोध, जनै पूर्णिमा अथवा को दिन चाहिँ यहाँ ठुलो मेला लाग्छ। त्यो धेरै टाढा पनि छैन। यो एउटा पर्यटन क्षेत्र दिक्तेल रूपाकोट मज्जगढी नगरपालिका वडा नम्बर 2 सोलमा साउने मुडे छेउमा, मुडेबाट मात्र तपाईँको चाहिँ 200 मिटर भित्र हो। 200 मिटरभित्र यस्तो ठाउँ छ। तर यो वडा र नगरले नदेखेको, विकासमा नदेखिएको यो एउटा सिन हो, अथवा यो एउटा पर्यटनको एउटा सम्भावित क्षेत्र हो। यहाँ पहिले हाम्रो बाजेहरू, हाम्रो कोक्पाहरू, पुर्खाहरू चाहिँ जब माथि रूपाकोटको जोगी गुफामा चाहिँ पूजा गर्नु जाँदाखेरि यहाँको पानी, साउनेको पानी लिएर जानुहुन्थ्यो। त्यति यो धार्मिक क्षेत्र हो। र पनि अहिले विभिन्न वडा नगर स्थानीय सरकारको नजरमा परेको ठाउँ हो। यो चाहिँ यसरी यहाँदेखि उँभो भालु खोलाको शिरमा चाहिँ यहाँदेखि उँभो चाहिँ कुनै पनि पानी पलाएको छैन। ए यो मेन यही हो। तपाईँहरू आउन चाहनुहुन्छ भने आएर यो अवलोकन गर्नुहोला। यस्तो ठाउँ छ, रमणीय ठाउँ, यस्तो ठाउँ छ तपाईँको चाहिँ एकदम सम्भावित क्षेत्र। तपाईँको रोड त्यहीँ नजिकै आएको छ। तपाईँहरू आएर यो चाहिँ अहिले पनि के छ भने यो देवीथानमा आएर अब विभिन्न तपाईँको चाहिँ तपाईँहरूले चाहिँ चिताको कामहरू पुगिरहेको छ। यहाँ भाकल गर्नु भने यसरी विभिन्न भाकल गरेर तपाईँको चाहिँ यहाँ चिताको कामहरू पुगेको छ। मैले तपाईँहरूलाई सरसफाइ गरिसकेपछि देखाएको छु।
यो चाहिँ छ यो अब यो चाहिँ सम्भावित क्षेत्र, एकदम पर्यटन सम्भावित क्षेत्र, डाँडा काँडा छ यस्तो होइन, यसरी आइन्छ, यहाँबाट गइन्छ।
तितेपाती भएर के हुँदैन नि त।
तपाईँको चाहिँ यो डाँडा यस्तो छ, हेर्नुहोस्। यो चाहिँ भुल्के भन्छ, अब नेर्पाको भुलभुले, यो मुढेको साउने गैरा पनि भन्छ होइन। यो भुल्के, यो चाहिँ भुल्के हो। यसरी तपाईँ चाहिँ यहाँ आउन सक्नुहुन्छ है सबैजना। त्यो भालु खोलाको शिर हो, भालु खोलाको शिर सिराएर यति ठुलो पानी छ। र जुन हामी तल मध्यपहाडी लोकमार्गमा भेटेको भालु खोलाको शिर हो यो चाहिँ। सम्भावित क्षेत्र यस्तो छ। यो अब तपाईँको चाहिँ रोटै आइपुगेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ आएर तपाईँहरूले मनमा चिताएको कुराहरू माग्नु भने पुरा हुन्छ भन्ने छ र पुरा भइ पनि रहेको छ। यहाँ चाहिँ भदौ र मङ्सिरे पूर्णिमा चाहिँ ठुलो मेला लाग्छ। त्यो चाहिँ नछुङहरू, धामीहरू, झाँक्रीहरू चाहिँ यहाँ टन्न आउँछ। त्यो भएको कारणले तपाईँहरू यसरी आउन सक्नुहुन्छ। चाहिँ अहिले अब सरसफाइ हामीले सकेर सबैजना यसरी हातहरू धुँदै बसिराखेका छौँ। अब म तपाईँहरूलाई अपडेटहरू दिँदै गर्छु। भोलि आउनुहोला। भोलि भनेको चाहिँ जनै पूर्णिमाको दिन यहाँ चाहिँ ठुलो मेला लाग्छ, आउनुहोला। यहाँ ठुलो धामीहरू लाग्छ। ल तपाईँहरू आउनुहोला। धन्यवाद।